रचना वाचन।
यहाँ उपस्थित सम्पूर्णमा नमस्कार। आजको कार्यक्रमको उद्घोषक एक्सप्लोर आइडियाको तर्फबाट म बिनुजा पनेरूबाट न्यानो अभिवादन। सर्वप्रथम यहाँ उपस्थित सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु आफ्नो अमूल्य समय निकालेर हाम्रो कार्यक्रममा आइदिनु भएकोमा। सो अब ढिला नगरिकन सिट टेकिङतर्फ लागौँ। सर्वप्रथम म ग्लोबल कलेज अफ म्यानेजमेन्टको प्रिन्सिपल अम्बा दत्त जोशी सरलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी Mister Jay Gaurel sir, Global College of म्यानेजमेन्टको ECA coordinator. Thank you so much, sir. So first of all, let me introduce you all the first generation filmmakers of Nepal. एउटा थिएटर डिरेक्टर देखि film director to television program producer and director, from ad commercial maker to copywriter, from an over artist to an MC र अब चाहिँ public speaking trainer, none other than Mr. Rajendra Salabh. He is an acclaimed poet and has published 2 books with his collection of poetry and also organizes various literary events. He is the jury member of Kathmandu International Film Festival, advisor of Nepal Film Board, and an associate professor in law at Tribhuvan University. धन्यवाद सर, हाम्रो कार्यक्रममा आइदिनु भएकोमा। त्यसै गरी a man with a distinct vision and a fountainhead of illuminating ideas, चौतारी बोल्यो, बन्दुक र रातो गुराँस गरी विभिन्न लेख रचनाहरू प्रकाशन गरेर साहित्यको क्षेत्रमा आफ्नो नाम राख्न सफल भएका Mister Sneha Sayami. He is the Vice President of Himal Media Private Limited, नयाँ पत्रिका दैनिकका कार्यकारी अध्यक्ष। He is also the member of Nepal Pragatisheel Lekhak Sangh. त्यसै गरी पारिजात स्मृति केन्द्रका सदस्य सचिव। Sir, we are honored to welcome you in our event. अब ढिलो नगरिकन प्रोग्राम सुरुवाततर्फ लागौँ। सो अब म सरलाई हाम्रो प्रोग्रामको बारेमा छोटो केही डिस्क्रिप्सन भनिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार है सबैजनालाई। आज हामी कविता र स्नेह सलभ कार्यक्रम गर्न गइरहेका छौँ र तपाईँहरूको यो जसरी आयोजना गर्नुभयो, जसरी तपाईँले यो तपाईँहरूको उत्साह देखेर हामी धेरै नै खुसी पनि भएका छौँ र अझ प्रोत्साहन पनि भएको छौँ। र कविता तपाईँहरू सबैलाई थाहा छ, साहित्यको सशक्त माध्यम र कविता तपाईँहरू हुनुहुन्छ एउटा अहिलेको भर्खरको नयाँ पुस्ता र स्नेह सायमी, राजेन्द्र सलभ तपाईँहरूभन्दा अझ 2-3 अगाडिको पुस्ता हुनुहुन्छ र उहाँहरूको विचार कविताप्रति कस्तो खालको छ र तपाईँहरूको विचार कस्तो खालको छ कवितामा, होइन? र कविता अहिले धेरै साहित्यमा सशक्त माध्यम हुँदाहुँदै पनि धेरै अलिकति कता कता पछाडि परेको हो कि होइन? त्यसैले त्यही भएकोले गर्दाखेरि हामीले चाहिँ कलेजहरूमा तपाईँहरूको युवा समुदायहरूमा यसरी कवितालाई पनि सशक्त बनाउने र कवितालाई अझै राम्रोसित चिन्ने, नजिकबाट चिन्ने तपाईँहरूले चिन्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। र आज हामी करिब 1 घन्टा जति तपाईँहरूसँग हुन्छौँ र यसबिचमा तपाईँहरूले कविता भन्नुहुन्छ, त्यो कवितालाई उहाँहरूले पनि केही कुराहरू कविताको बारेमा भन्नुहुन्छ र त्योभन्दा अगाडि हाम्रा स्नेह सायमी र राजेन्द्र सलभले नै आफ्नो कविताहरू भन्नुहुन्छ, होइन? त्यो कविता हामी पनि सबैजना सुन्छौँ र त्यसपछि हामी कविताको बारेमा के कस्तो छ भनेर हामी कुराकानी गर्छौँ है त। हस्, धन्यवाद।
हाम्रो गेस्टहरूलाई खादा र टोकन अफ लभ दिनको लागि म अनुष्का गौतमलाई अनुरोध गर्दछु। I'd also like to request Mr. Amba Datta Joshi sir to provide khada and token of love to our guests.
So I like to hand over our mic to our guests.
मेरो नाम स्नेह सायमी। म र हाम्रो राजेन्द्र सलपजी कविता पढ्न र कविता सुन्न आएको। कविता पढ्नुभन्दा अगाडि एक दुईवटा कुरा गरौँ जस्तो लाग्यो। एउटा कुरा चाहिँ के हो भने, हामीहरू बिस्तारै बिस्तारै आफैले आफैलाई कैद गर्दै गइरहेका छौँ। अङ्ग्रेजीमा भन्दाखेरि we have imprisoned ourself, होइन? कुनै एउटा गुटमा, कुनै एउटा समूहमा, होइन? हामीले झन् झन् चाहिँ खुल्दै जानुपर्ने, झन् झन् हामी चाहिँ सङ्कुचित हुँदै गइरहेका छौँ। अनि हामीहरू झन्, हामी यो बुढाहरू झन् सङ्कुचित हुँदै गइरहेका छौँ। त्यसैले चाहिँ हामी चाहिँ युवा पुस्ताहरूसँग किन सँगै नहिँड्ने भन्ने उद्देश्यले गरेको यो पहिलो कार्यक्रम हो र तपाईँहरूको फिडब्याक हामीलाई चाहिन्छ। अब अर्को एउटा कुरा के छ भने, म पनि म्यानेजमेन्टको स्टुडेन्ट, होइन? अनि अब राजेन्द्र सलपजी उहाँ चाहिँ नि लको प्रोफेसर, होइन? हामी किन सँगै भयौँ भन्दाखेरि चाहिँ हामी त जहाँ पनि मिसम्यानेजमेन्ट देख्दाखेरि चस्स चित्त दुख्छ नि। जस्तै फोहोर हेऱ्यो चित्त दुख्छ, अलिकति बस चलेको राम्रो भएन भने चित्त दुख्छ। यो मुलुकमा एज ए म्यानेजमेन्ट स्टुडेन्ट अथवा चाहिँ एज ए लको स्टुडेन्ट चित्त दुखाउने धेरै कुराहरू छन्। त्यो चित्त दुखेपछि अनि कविता जन्मिन्छ, होइन? त्यसो भए that is a, होइन, that's how there is a relationship between management and the poetry. अब म तपाईँलाई एउटा, म अहिले यो ब्रिजेस एन्ड वाल्स भन्ने यो मेरो कविताको अङ्ग्रेजी अनुवाद हो। पुल र पर्खालहरू भन्ने थियो नेपालीको, होइन? यसको केही कपीहरू हाम्रो लाइब्रेरीमा म दिन चाहन्छु। म हाम्रो जय सरलाई कृपया पढ्नुहुनेछ। होइन, मैले त्यसमा पनि के भनेको छु भने, we have to make a bridge, होइन? If there is any wall, that walls are to be made as a foundation of new bridges, होइन? यो कुरा गरेका छु। म अब कविता वाचनतिर लागेँ। सुनिन्छ? यहाँबाट सुनिन्छ कि त्यहाँ जाउँ है? अब एउटा पहिलो कविता सुनाएँ है त मैले। आमा, म स्कुल गइसकेँ, एउटा विद्यार्थीकै भावना हो। आमा, म स्कुल गइसकेँ। आमा, स्कुल जान कसैले फालेको स्कुल युनिफर्म र टाई त पाइसकेको छु। अगाडिका पन्ना च्यातिएका पुस्तक र लेख्न बाँकी पुराना कापीहरू, बिर्को नभएका थोरै मसी हुँदै फ्याँकिएका कलम, पेन्सिल कटरले ताछेर लेख्न मिल्ने सिसा कलमका टुक्राहरू पनि बटुलिसकेको छु। आमा, मैले मेरो गन्तव्य कोरिसकेको छु। आमा, भन्नुहुन्थ्यो नि तपाईँ, आमा भन्नुहुन्थ्यो नि तपाईँ, पढेर ठुलो मान्छे भएस्। म कतै नहेरिकन त्यही एकल सपनाको बाटोतिरै लागिरहेको छु, ताकि म तपाईँको चिहानमाथि कमसेकम म मेरो नाम लेख्न सकूँ। सपनीमा सोध्न आउनुभयो भने पनि म भन्न सकूँ, आमा, म तिमी हुँदाको बेला जस्तो बदमास हुने विलासी मौका छैन मलाई। म अब ज्ञानी भइसकेँ, तिम्रो इच्छा पुरा गरिसकेँ, आमा, म स्कुल गइसकेँ। धन्यवाद। म तीनवटा कविता सुनाउँछु तपाईँहरूलाई सरासर है। अर्को बन्दुक र रातो गुराँस। प्रिय मेरो प्यारो मान्छे, प्रत्येक वर्ष आउँछ 14 फेब्रुअरी र त्यही बेला आउँछ फागुन 1। प्रिय मेरो प्यारो मान्छे, प्रत्येक वर्ष आउँछ 14 फेब्रुअरी र त्यही बेला आउँछ फागुन 1। म एकै पटक सम्झन्छु त्यो जङ्गलको गुराँस र तिमीसँगको प्रणय, हामीले भिरेको बन्दुक र देशप्रतिको प्रेम। म सम्झन्छु जङ्गलमा हिँड्दाका थकित दिनहरू, भोक तिर्खा र मारिने डर। त्यतिखेरै सम्झन्छु तिम्रो प्रेमपूर्ण नजर। मेरा दुई सपना, मेरो देशको मुक्ति र मेरो प्रेमको सफलता। मसँग हुन्थे एक रातो गुराँस र एक बन्दुक। 16 वर्षमा टेकेकी थिएँ, 10 कक्षा पढ्दै गरेकी थिएँ। मेरी आमाको न्यानो काख र मेरो प्यारो स्कुल छोडेर युद्धमा होमिएकी थिएँ। मेरो भोक, मेरो शिक्षा, मेरो इच्छा, मेरो परिवार भन्दा ठुलो मेरो देशको मुक्ति। मैले नगरे कसले गर्छ, मैले नलडे कसले लड्छ, मैले यही सिकेकी थिएँ। 4 वर्षपछि तिमीलाई भेटेकी थिएँ। घोप्टे भिरमा भाग्दा भाग्दै जब चिप्लियो मेरो खुट्टा, तिमीले मलाई अचानक अँगालेर उडेका थियौ। मैले मेरो झरिसकेको जिन्दगी र तिम्रो अँगालो पाएकी थिएँ। बन्दुक भिरेरै मनमा रातो गुराँस फुलाएकी थिएँ। मेरो प्यारो मान्छे, मेरो कमरेड, तिम्रो शहादतपछि अहिले त बुझाइसकेँ बन्दुक र त्यसप्रतिको आस्था पनि, अहिले त बुझाइसकेँ बन्दुक र पुरानो सपना पनि। अहिले फर्केर आएको छ भोक र म खोजिरहेछु एउटा रोजगार। मलाई चाहिएको छ सिप र ज्ञान। पल्टाइरहेछु उबेला आफैले फालेका पुराना पाठ्यपुस्तकहरू। तिमी अगाडि भएको भए के भन्थ्यौ कुन्नी? कमरेडहरू पनि पुरानै स्कुल गइरहेछन्, पुरानै डिग्रीमा गौरव गरिरहेछन्, पुरानै सिंहदरबार मर्मत गरिरहेछन्। म सिंहदरबारको गेट अगाडि भारतीय मेवा र चाइनिज स्याउ बेचेर गुजारा गरिरहेको छु। मलाई थाहा थिएन युद्ध र प्रणय दिवस सँगसँगै आउँदो रहेछ। म सम्झिरहेछु उही गुराँस, उही बन्दुक, मेरो प्यारो मान्छे, म तिमीलाई सम्झिरहेछु, म तिमीलाई सम्झिरहेछु। अब एउटा अति सानो सानो कविता सुनाउँछु, लामखुट्टे। सकेर मेरा कामहरू जब सुत्न खोज्छु, सकेर मेरा कामहरू जब सुत्न खोज्छु, म आरामसँग कराएर, जब सुत्न खोज्छु म आरामसँग कराएर आउँछ एउटा लामखुट्टे। सकेर मेरा कामहरू जब सुत्न खोज्छु म आरामसँग कराएर आउँछ एउटा लामखुट्टे, कानैमा र टोक्छ अनुहारभरि। मभन्दा धेरै गुणाले सानो, आकारमा त तुलनै गर्न नमिल्ने, तर कति शक्तिशाली। धन्यवाद। म अब यो माइक्रोफोन मेरो मित्र राजेन्द्र सलपजीलाई दिएँ।
म वास्तवमा चाहिँ कविता सुनाउन भन्दा बढी सुन्न आएको, तर अघि जय सरसँग कुरा हुँदाखेरि दुई तिनवटा कविता हामी पढौँ त्यसपछि मात्रै सुनौँ भन्ने कुरा भयो। कुन कविता पढ्ने भन्ने कुरा भइरहेको थियो। स्नेहले पढेको कविताहरू जस्तै जस्तै कविताहरू पढ्छु म पनि है। पहिलो स्कुलकै कुरा हो होइन, स्कुल जान थालेँ भने होइन, मेरो चरित्रलाई चाहिँ रामेले मलाई स्कुलमा पनि हेप्छ, मलाई पनि पढेर ठुलो मान्छे बन्ने मन छ, तर मलाई स्कुल जान मन लाग्दैन। रामेले मलाई स्कुलमा पनि हेप्छ। कहिले मेरो मैलो र च्यातिएको कमिज देखाएर, कहिले मेरो चुट्टिएको चप्पल देखाएर गिज्याउँछ, कहिलेकाहीँ त मलाई छिर्की हानेर लडाउँछ। सरले पनि रामेलाई केही भन्नुहुन्न, उल्टै मलाई कान समातेर मुर्गा बनाउनुहुन्छ।
मलाई पनि पढ्न मन लाग्छ, तर स्कुल जान मन लाग्दैन। स्कुल गएको दिन म एक छाक मात्र खान पाउँछु। मलाई भोकै बसेर पढ्न मन लाग्दैन। स्कुल नगएर भारी बोके भने म मजाले दुवै छाक खान पाउँछु। राम्ररी पढे भने भातका लागि यति दुःख गर्नु पर्दैन। आमाले ठिकै भन्नुभयो होला। आमाका कुरा मानेर च्यातिएको कट्टु र चुटिएको चप्पल गाँसेर म पनि स्कुल जान्छु। मिसले भन्नुहुन्छ म राम्रो विद्यार्थी हुँ। मिसले भन्नुहुन्छ म राम्रो विद्यार्थी हुँ, सधैँ नछुटाई स्कुल आउनु। रामेले मलाई नहेप्ने हो भने मिसले भने जस्तै म सधैँ स्कुल जान्छु। म पनि राम्ररी पढेर सधैँ फर्स्ट हुन्छु, तर स्कुलमा रामेले मलाई हेप्छ। ठुलो मान्छेको छोरा भन्दैमा मैले उसको हप्की सहनै पर्छ र? आमाले यसको जवाफ दिन सक्नुहुन्न। ठुलो मान्छे हुनु अरूलाई हेप्नु हो भने मलाई ठुलो मान्छे बन्ने मन छैन आमा, मलाई स्कुल जाने मन छैन। यो चाहिँ मलाई सजिलो भएको के स्नेहले पढेको कविताहरू जस्तै कविता पढ्नलाई। यसपछि यहाँ मेरो हातमा आयो एउटा प्रेम कविता है। जुन मलाई तिमी जस्तै लाग्यो, जुन मलाई तिमी जस्तै लाग्यो। आकाशबाट टिपेर जुनलाई मैले कमिजको माथिल्लो खल्तीमा राखेँ। मेरो मुटुको कुना कुना उज्यालियो, मन शान्त भयो। आनन्दित मन लिएर म खुला आकाश मुनि पल्टिएँ। जुन बिनाको खाली आकाश, अँध्यारो आकाश मलाई मन परेन र जुन फर्काउन पनि मन लागेन। म साह्रै दोधारमा परेको बेला धन्य तिमी आयौ र मैले आकाशको जुन आकाशलाई फर्काइदिएँ। मसँगै आकाश पनि उज्यालियो र मस्त निदायो। तिनटा पढ्ने भने होइन, एउटा छोटो कविता छ अर्को, पढेर के हुन्छ? बुधन चौधरीले मलाई फेरि सोध्यो, सर पढेर के हुन्छ? झट्टै जवाफ पनि आएन, चुप लागेर बस्न पनि मिलेन र मैले भने, पढ्यौ भने अरूले तिमीलाई ठग्न सक्दैनन्। मेरो कुरा सुनेर एकछिन केही सोचेर हात जोड्दै बुधनले फेरि सोध्यो, सर तपाईँलाई कसैले ठग्या छैन र? मैले बुधनलाई हेरिरहेँ, न झुटो बोल्न सकेँ न साँचो। अहिले बुधनबाट भागेर म यहाँ आइपुगेको छु र तपाईँलाई सोध्दैछु, पढेर के हुन्छ? धन्यवाद। अब हामी सुन्छौँ होइन?
धन्यवाद। अब म यहाँ विद्यार्थी मित्रहरूको कविता वाचन सुरु गरौँ। सर्वप्रथम अब यो भेहिकलको कारणले गर्दाखेरि कतिपय तपाईँहरूमध्ये कतिपय गइसक्नुभयो होइन, तर म यहाँ चारजनाको नाउँ लिन्छु। उहाँहरूमध्ये जो हुनुहुन्छ कृपया अगाडि आउनुहोला र जो हुनुहुन्छ उहाँ वाचनको लागि तयार पनि रहनुहोला। प्रियङ्का लामगादे उहाँ आउनुहोस् होइन, तयार रहन सोनु शाह, अनि त्यसपछि सहारा कोइराला, त्यसपछि प्रज्ञा अधिकारी। अहिले मैले चारजनाको नाम लिएँ। सर्वप्रथम प्रियङ्का लामगादे, कृपया अगाडि आउनुहोला।
नमस्ते, यहाँ उपस्थित हुनुभएका मेरा प्यारा साथीहरू तथा दाइ दिदीहरूलाई साथै निर्णायक मण्डलज्यूलाई यस सुनाउन अवसर दिनुभएकोमा म ग्लोबल कलेज अफ म्यानेजमेन्टलाई धेरै आफ्नो खुसी व्यक्त गर्दछु। र आजको मेरो कविताको शीर्षक हो अनौठो छु म। र मेरो कविता यस प्रकारको छ। अनौठो छु म, म आफैमा मग्न छु, म आफैमा तरङ्गित छु, म आफैमा खुसी छु, म उज्यालो किरण हुँ, म ज्योतिको रौनक बाँड्छु, म आफैमा अनमोल छु, म आफैमा अमूल्य छु, म बतासिए कुहुरी हुँ, सबैलाई माया र ममता बाँड्न चाहन्छु, म आकाशमा उडेको चरी हुँ, त्यसैले त म आफैमा स्वतन्त्र छु। अनौठो छु म, अरूभन्दा बेग्लै छु म, अरूभन्दा छुट्टै छ मेरो सोचाइ, तर गलत छैनन् मेरा हेराइ, तर गलत छैनन् मेरा हेराइ। राम्रो चाहन्छु म सबैको, दुखी बनाउन म चाहन्न कसैलाई। मेरो कुरा काट्ने धेरै होलान्, मलाई नराम्रो ठान्ने पनि धेरै छन्, तर म आफैमा खुसी छु, जे भने पनि मेरो सोचाइ सकारात्मक छन्। सायद कमै होलान् मलाई बुझ्ने, मेरो मनलाई राम्रो ठान्ने, सबैले मेरो मजाक उडाउँछन्, मेरो मनको पीडालाई नबुझी धुवाँसरी उडाउँछन्। मेरो भाग्यमा खुसी नलेखेको होला, मेरो भाग्यमा खुसी नलेखेको होला, तर गर्दिनँ म कसैको डाहा। सबैको राम्रो होस् भन्ने चाहन्छु, अरूको हाँसोले ओठमा मुस्कान सजाउँछु, अरूको हाँसोले ओठमा मुस्कान सजाउँछु, त्यसैले त म अरूभन्दा अनौठै छु। धन्यवाद।
धन्यवाद। म अब सोनु शाह, कविता वाचनको लागि सोनु शाह, त्यसपछि सहारा कोइराला।
सुरुमै सरले सोध्नु भएको थियो है, अहिले किन सबैको कवितामा इन्ट्रेस्ट एकदम कम भएको छ नि। सायद म सोध्छु कि हामी इभल्भ भयो तर कविताहरू इभल्भ भएन क्या। कविता सायद अहिले पनि पुरानै रह्यो कि, अहिले पनि सायद केही कनेक्ट गर्न नसकेको हो कि। सो मैले के सोचेँ भने केही मोडर्न कुरा हाम्रो कवितामा राखौँ र त्यही सुनाउन गइरहेको छु है। मेरो कविताको शीर्षक रहेको छ बदलिँदो युग। नयाँ नेपाल रे। हिजो बाघले भेडा मारी खायो, बाँकी गिद्धहरू निल्दैछन्। हिजो बाघले भेडा मारी खायो, बाँकी गिद्धहरू निल्दैछन्। बुझ्नु भएन सायद है। यहाँ बाघ भनेको म राजाहरूलाई भन्न खोज्दैछु र गिद्धहरू भनेको अहिलेको मन्त्रीहरू। सो फेरि हिजो बाघले भेडा मारी खायो, बाँकी गिद्धहरू निल्दैछन्। हिजोसम्म त हिलो माटोमा कमल खिल्थ्यो, आज भने कमलमा हिलो र माटो फल्दैछन्। आधुनिक नेपाल रे। हिजो स्याउको लागि रोइन्थ्यो, आज टोकेको स्याउको लागि रोइन्छ। टोकेको स्याउ बुझ्नुहुन्छ नि? फेरि हिजो स्याउको लागि रोइन्थ्यो, आज टोकेको स्याउको लागि रोइन्छ। ठुला बडाको आदरमा झुकिने यो शिर आज त्यो रातो निलो सञ्जालको अघि झुकाइन्छ। हिजोसम्म लुकी लुकी घर बाहिर निस्किन गर्थे, हिजोसम्म लुकी लुकी घर बाहिर निस्किन गर्थे, आज लुकी लुकी ब्ल्याङ्केटमा छिरिन्छ। घरमा पाकेको त पहिला खाइन्थ्यो हजुर, आज भने केएफसी र पिज्जा हटमा महँगो शुल्क तिरिन्छ। स्वतन्त्र युवा पुस्तारे हो र आजको हाँगा समय नपुग्दै पलाउँछन्, आजको हाँगा समय नपुग्दै पलाउँछन्। हिजो दाईहरूको चक्कर चल्थ्यो, आज भाइहरू चक्कर चलाउँछन्। गुलाबको फुल रुचाउनु पर्ने उमेरमा सुकेको फुल पो खोज्छन्। गुलाबको फुल रुचाउनु पर्ने उमेरमा सुकेको फुलको खोज्छन्। त्यो सर्पको खेल खोज्थे हिजो, आज भने भिपिएन र ओपेरा पो खोज्छन्। काठमाडौँ त्यस्तै रहेन। जिन्दगी भान्सा नछिरेको एक युवक भाँडा माझ्न आइल्स गरी भाग्छ। जिन्दगी भान्सा नछिरेको युवक भाँडा माझ्न आइल्स गरी भाग्छ। हिजो गर्मीमा पनि गर्मी नहुने, आज केही स्त्रीहरूलाई ज्यादै गर्मी पो लाग्छ। हिजोसम्म ताराबाजी लैलै गाउने, आज अङ्ग्रेजीमा आमा चकारी गाली पो गर्छन्। हिजोसम्म ताराबाजी लैलै गाउने, आज भने अङ्ग्रेजीमा आमा चकारी गाली पो गर्छन्। चाडपर्व त बच्चा हुँदा पो मनाउँथे, आज त भ्यालेन्टाइन्स मनाइन्छ, मानी भने राम्रो न त हात काटेर मर्छन्। समाज परिवर्तन हुँदैछ अरे हो र? हिजो पनि यौन सम्बन्धी खुलेर कुरा गरिन्थ्यो, आज नि गरिन्न। यो त बालबालिका बिगार्ने कुरा हो भन्ने मानसिकता पाल्छन्।
हिजो पनि यौन सम्बन्धी खुल्ला गरी कुरा गरिनथ्यो, आज नि गरिन, यो त बालबालिका बिगार्ने कुरा हो भन्ने मानसिकता पाल्छन्। हो, फरक यति छ, हिजो गङ्गामा पाप धोइन्थ्यो, आज बाटो छेउ र नाली छेउमा पाप फाल्छन्। साँच्चै हो, परिवर्तन नै प्रकृतिको नियम हो, तर सकारात्मक र नकारात्मक परिवर्तनमा अन्तर हुन्छ। यो कस्तो युगतिर अग्रसर हुँदैछ आज हामी, आज समाजले आफ्नो प्रतिबिम्ब हेरेर आफै रुन्छ। धन्यवाद।
धन्यवाद सोनु शाहज्यू। अब सहारा कोइराला, सहारा कोइरालापछि प्रज्ञा अधिकारी, प्रज्ञापछि प्रकाश आचार्य तयार हुनुहोला। सहारा हुनुहुन्छ? सहारा कोइराला हुनुहुन्न? ए, त्यसो भए प्रज्ञा अधिकारी।
धन्यवाद। कति अरूको मात्र गर्नु, कति अरूको मात्र गर्नु, आज त आफ्नो पनि तारिफ हान्ने बेला आएछ। आज त आफ्नो पनि तारिफ हान्ने बेला आएछ। डायरीका पानामा अङ्कित ती अक्षरहरू आज हजुरहरू सामु सुनाउने बेला आएछ। डायरीका पानाहरूमा अङ्कित ती अक्षरहरू हजुरका सामु सुनाउने बेला आएछ। नमस्ते। म प्रज्ञा अधिकारी, कक्षा 11 डी समूह दिवा समूहमा अध्ययनरत छात्रा प्रज्ञा अधिकारीको हजुरहरू सबैलाई न्यानो अभिवादन। सर्वप्रथम त म हाम्रो एक्सप्लोर आइडिया टिमलाई धन्यवाद दिन चाहन्छु, जसले यो कार्यक्रम सञ्चालन गरेर हामीलाई आफ्नो प्रतिभा प्रस्फुटन गर्न चान्स दिनुभयो। त्यसै गरी मेरो कविता सुनिदिनु हुने यहाँहरू सब सम्पूर्णलाई धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो आजको अतिथिज्यूहरूलाई पनि हाम्रो ग्लोबल कलेज अफ म्यानेजमेन्टमा स्वागत छ। अब मेरो कविता चाहिँ समाजको यथार्थमा आधारित छ र यसमा चाहिँ एउटा छोरी मान्छेले बच्चा बेलामा हुँदाखेरि खुसीसँग बिताएका पल र पछि गएर सामाजिक बन्धनमा बाँधिएर भोग्नु परेको पीडाको बारेमा छ। र मेरो कविता यस प्रकार रहेको छ, समाजको यथार्थ। त्यो बालापन, त्यो बालापन कति सुन्दर हुन्छ है, सोच्न बाध्य हुन्छ मानिस उमेर बढ्दै गएपछि। कति खेल्थ्यौँ कुद्थ्यौँ, कुनै डर र चिन्ता थिएन, न त कसैको गाली खाने डर, न त आजको जस्तो सानो गल्ती वा बिना गल्तीले नै समाजमा इज्जत जाने डर। ए समाज, तिमी को हौ मलाई तुलना गर्ने, तिमी कुन देवी देवता हौ मेरो भाग्य हेर्ने। राति घरमा अलिक अबेर हुँदा हजारौँ प्रश्नका छुरा रोप्ने, कोही पुरुषसँग बोल्यो भने नसोचिकन अनेकौँ नतिजा निकाल्ने। तिम्रो औकात कति ठुलो छ है, तिम्रो औकात कति ठुलो छ है। तिम्रो अस्तित्वको त कुरै नगरौँ, तिम्रो अस्तित्वको त कुरै नगरौँ, तिमी देखिँदैनौ, तिमी देखिँदैनौ, तर पनि यो गर्नुहुन्न, समाजले यो भन्छ, समाजले त्यो भन्छ भन्ने कुराले तिम्रो महत्त्व बताउँछ। उफ तिमी कस्तो छौ है, उफ तिमी कस्तो छौ है। जहाँ मनले होइन, जहाँ मनले होइन धनले विशेषता पाउँछ, जहाँ मनले होइन धनले विशेषता पाउँछ, सोचले होइन पहिरनले व्यक्तित्व झल्काउँछ, सोचले होइन पहिरनले व्यक्तित्व झल्काउँछ। समाज यस्तो भइसक्यो, समाज यस्तो भइसक्यो, जहाँ पढाइबाट होइन आफ्नाबाट लुटिने डर हुन्छ, जहाँ पढाइबाट होइन आफ्नाबाट लुटिने डर हुन्छ। यहाँ पीडक होइन, यहाँ पीडक होइन, पीडितले शिर निहुराएर हिँड्नुपर्छ, यहाँ पीडकले होइन पीडितले शिर निहुराएर हिँड्नुपर्छ। आखिर किन, आखिर किन? केवल पीडक छोरा भएर र पीडित छोरी भएर, केवल पीडक छोरा भएर र पीडित छोरी भएर। यदि यस्तै हो भने दोष आखिर कसलाई दिने? यदि यस्तै हो भने दोष आखिर कसलाई दिने? तिमीलाई अथवा समाजमा बस्ने ती मानवरूपी राक्षसहरूलाई, तिमीलाई अथवा समाजमा बस्ने ती मानवरूपी राक्षसहरूलाई। आज ती टाउकाहरू देखेर डराउने स्थिति नै पैदा भयो। ती मानवरूपी दानवलाई देखेर परैबाट भाग्नुपर्ने अवस्था आयो, ती मानवरूपी दानवलाई देखेर परैबाट भाग्नुपर्ने अवस्था आयो। ती चित्कार, ती चित्कार र रोदन सुन्ने त कोही भएनन्, ती चित्कार र रोदन सुन्ने त कोही भएनन्। भए त मात्र उल्टे लान्छना लगाउने, भए त मात्र उल्टे लान्छना लगाउने। तिम्रा ती अगुवा भनिनेहरूले पनि कुरा त ठुला ठुला गरे, तिम्रा ती अगुवा भनिनेहरूले पनि कुरा त ठुला ठुला गरे, तर व्यवहारमा उतार्न चाहिँ असफल भए। गरून् पनि कसरी? आखिर समाजमा इज्जत जाला भन्ने डर हुन्छ।
गरून् पनि कसरी, आखिर समाजमा इज्जत जाला भन्ने डर हुन्छ। म सोध्छु, ओहो समाज तिमी त कति भयङ्कर छौ है। म सोध्छु, ओहो समाज तिमी त कति भयङ्कर छौ है। तिमी नारी भनेर मलाई हेप्छौ, तिमी नारी भनेर मलाई हेप्छौ, म नारी हुनमा गर्व गर्छु। तिमी नारी भनेर मलाई हेप्छौ, म नारी हुनमा गर्व गर्छु। तिमी मेरो पखेटा फिजिन दिँदैनौ, तिमी मेरो पखेटा फिजिन दिँदैनौ, तर हेर म यही पखेटा फिजाएर एक दिन तिमीभन्दा राम्रोसँग उडेर आउनेछु, तिमीभन्दा राम्रोसँग उडेर आउनेछु। धन्यवाद।
धेरै धेरै धन्यवाद प्रज्ञा अधिकारीजीलाई, एकदम मार्मिक कविता सुनाएर जानुभयो। अब म प्रकाश आचार्यजीलाई आफ्नो कविता वाचनको लागि अनुरोध गर्छु र त्यसपछि तयार रहनको लागि प्रगति श्रेष्ठ र त्यसपछि विज्ञ सुवेदी। प्रकाश आचार्य।
यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा यो स्वेटर र यो ब्लेजर लाउने समयमा न्यानो साहित्यिक अभिवादन है। मेरो नाम चाहिँ प्रकाश आचार्य। यो कविता भन्नुभन्दा अगाडि चाहिँ हल्का केही कुराहरू भन्न चाहन्छु होइन। मेरो घर चाहिँ कोहलपुर, बाँके जिल्ला। नहाँस न साथीहरू, एकछिन यहाँ आउँछ होइन। मेरो घर चाहिँ कोहलपुर, तर म जन्मेको चाहिँ मेरो पुर्ख्यौली घर चाहिँ रुकुम जिल्ला होइन, राप्ती अञ्चलको तत्कालीन राप्ती अञ्चल होइन। अनि यसमा चाहिँ अलिकति त्यो छ, त्यसैले मैले भने। ल अब म कविता सुरु गर्छु है कुनै ढिलाइ बिना। मेरो कविताको शीर्षक छ आमालाई पत्र, पत्र माने चिठी है। ल, मेरो हरेक खुसीमा रमाउने, मेरो हरेक खुसीमा रमाउने, म कतै सफल भएँ भने मभन्दा धेरै हर्षित हुने, मैले कहीँ हार खाएमा मभन्दा धेरै निराश हुने, म रिसाउँदा फकाउने अनि मैले काम बिगार्दा गाली गर्दै मलाई सम्झाउने, म बिरामी पर्दा मभन्दा बढी चिन्तित हुने मेरो पहिलो प्रेमिका मेरी आदरणीय एवं पूजनीय आमालाई ढोक नमस्कार। म काठमाडौँ आउन लाग्दा तिम्रा ती रसिला आँखामा भएका सपनाहरूलाई म प्रष्ट निहाल्न सक्थेँ। ती सपनाहरू पुरा गर्छु भनेर काठमाडौँ पसेको म धेरै सङ्घर्ष गर्दैछु। कहिलेकाहीँ त डर लाग्छ आमा, तिमीले देखेका ती सपनाहरू कतै पशुपतिमा सन्ध्याकालीन आरती हेर्न जाँदा देखेको बलिरहेका शवहरू जस्तै खरानी भएर त जाने होइनन्। कतै कतै तिमीले देखेका ती सपनाहरू 2072 सालको भूकम्पमा ढलेको धरहरा जस्तो गर्ल्याम गुर्लुममा ढल्ने त होइनन्। मलाई डर लाग्छ आमा। कतै कतै तिमीले देखेका ती सपनाहरू राजतन्त्रलाई नेताहरूले घेरे जस्तै अनेक बाधा अडचनहरूले घेर्ने त होइनन्। कतै कतै तिमीले देखेका ती सपनाहरू इसरोको चन्द्रयान 2 मिसन जस्तै असफल हुने त होइनन्। मलाई डर लाग्छ अनि म हडबडाउँछु आमा। काठमाडौँ त कोलाहलबाट टाढा रहेको त्यो पुर मेरो कोहलपुर जस्तो होइन। काठमाडौँ त त्यो कोलाहलबाट टाढा रहेको त्यो मेरो पुर कोहलपुर जस्तो होइन। यो त काठै काठले बनेका मनहरू भएका मान्छेहरू बस्ने डङ्गुर रहेछ। बाजेहरूले भन्थे राजाको गाउँमा त धेरै पक्षपात हुन्छ, गर्नेले पनि गरी खान सक्दैन। साँच्ची नै यो नेपाल खाल्डो त मेरा बाजेले भने जस्तै रहेछ। साँच्ची नै यो नेपाल खाल्डो त मेरा बाजेले भने जस्तै रहेछ। म खोलाको ठाउँमा भएको अस्पतालमा जन्मिएको रे, यहाँ पनि खोलाकै छेउमा बसिरहेछु। भीमसेन गोला खोलाकै छेउमा छ है। म खोलाको छेउमा भएको अस्पतालमा जन्मिएको रे, यहाँ पनि खोलाकै छेउमा बसिरहेछु। तर आमा, त्यहाँको सानी भेरी कञ्चन थियो, तर यहाँको बागमती त फोहोर रहेछ, तर यहाँको बागमती त फोहोर रहेछ। कोलाहलबाट टाढा रहेको त्यो पुर मेरो कोहलपुर जस्तो होइन, यो त काठै काठले बनेको मनहरू भएका मान्छेहरू बस्ने डङ्गुर रहेछ। मेरी प्यारी आमा, कति दुःखका कुरा गर्नु, जीवन सङ्घर्ष हो भन्दै रमाउने खोज्दैछु यो अन्जान सहरमा। आमा, कति दुःखका कुरा गर्नु, जीवन यो सङ्घर्ष हो भन्दै रमाउन खोज्दैछु यो अन्जान सहरमा। पल्टिँदै उठ्दै दौडिँदैछु प्रत्येक दिन तिम्रो त्यो मुहारमा मुस्कान देख्ने मेरो कल्पनाको रहरमा। मेरी आमा, तिमीलाई धेरै धेरै माया र सम्झना, तिम्रो प्राण प्यारो प्रकाश। धन्यवाद।
प्रगति श्रेष्ठ हुनुहुन्न? ए, त्यसो भए मध्यरातको लहर लेख्नुहुने विज्ञा सुवेदी। म यो बिचमा एउटा के सुनाउन चाहन्छु भने अलीबाबा .com हामी सबैले सुनेका छौँ होइन? ज्याक मा होइन? ज्याक माले के भन्नुभएको छ भने बाई 2030 होइन, युट्युबमा हेर्दा पनि हुन्छ। अब हामीले रोबोटहरूसँग मानिसहरूले प्रतिस्पर्धा गर्न सक्दैनन् होइन? अब त्यो काम त रोबोटले धेरै गर्छ नि, तर मान्छे मान्छे नै हुन्छ नि। मान्छे किन हुन्छ भन्दा मान्छेसँग हृदय हुन्छ होइन? त्यसो भएको हुनाले हृदय भएपछि नै यस्तो हामीले भावनाका कुराहरू गर्छौँ नि, रोबोटसँग जो हुँदैन। हुनाले काममा होइन, हामीले अब भावनामा प्रतिस्पर्धा गर्नुपर्ने हुनसक्छ। हामीले पढेको जे जे विषय पढे तापनि आर्ट, लिटरेचर, कल्चर हाम्रो जीवनको एउटा महत्त्वपूर्ण चाहिँ नि अङ्ग हुनेछ भनेर ज्याक माको 10 मिनटको त्यो युट्युबमा भनेको छ, तपाईँहरूले हेरिहाल्नु नै हुनेछ। म अब कविता वाचनको लागि विज्ञान सुवेदीजीलाई बोलाउँछु। त्यसपछि तयार रहनको लागि म मर्यादा भट्ट र त्यसपछि जलन चौलागाई।
यहाँहरू सम्पूर्णलाई मेरो न्यानो अभिवादन। आजको यस कवि गोष्ठी अन्तर्गत मलाई पनि कविता वाचन गर्न दिनुभएकोमा आयोजक ग्लोबल कलेज अफ म्यानेजमेन्ट, अतिरिक्त क्रियाकलाप विभाग तथा टिम एक्सप्लोर आइडियालाई हृदयदेखि नै धन्यवाद दिँदै म आफ्नो कवितातर्फ लम्कन चाहन्छु। र मेरो कविताको शीर्षक रहेको छ मध्यरातको लहर र मेरो कविता यस प्रकार रहेको छ। ए आमा, ए आमा, एउटा कुरो सुन न, एउटा कुरो सुन न, अस्ति नै, अस्ति नै तिम्रो वक्षस्थलबाट टाढिनु पर्ने कल्पनाले, अस्ति नै तिम्रो वक्षस्थलबाट टाढिनु पर्ने कल्पनाले काम जरो नै फुट्यो, काम जरो नै फुट्यो। आज अर्को पहिरो थामिएकै छैन, आज अर्को पहिरो थामिएकै छैन। निदगुमको अवस्थामा, निदगुमको अवस्थामा अश्रु नयन नजरले लेख्दैछु, अश्रु नयन नजरले लेख्दैछु, आज पनि तिम्रो खुब याद आयो, आज पनि तिम्रो खुब याद आयो। कतै थोरै स्वार्थले आयो, कतै थोरै स्वार्थले आयो, तर धेरै, तर धेरै निस्वार्थले तिम्रो याद आयो, तर धेरै निस्वार्थले तिम्रो याद आयो। छाडेर जानु पर्दाको पिरलो एकातिर, तिमीलाई छाडेर जानु पर्दाको पिरलो एकातिर, दुःखहर्ता नपाइएला कि भन्ने अर्कातिर, दुःखहर्ता नपाइएला कि भन्ने अर्कातिर, तिम्रो सेवा गर्न, तिम्रो सेवा गर्न यति नै पो रहेछ कि क्या हो, तिम्रो सेवा गर्न यति नै पो रहेछ कि क्या हो। अब परैबाट, अब परैबाट तिमीलाई सम्झने दिन आयो कि क्या हो, अब परैबाट तिमीलाई सम्झने दिन आयो कि क्या हो। किनभने, किनभने तिमीले मलाई दुःखमा पनि हँसाएकी थियौ, दुःखमा पनि हँसाएकी थियौ, अभावमा पनि पेटभर खुवाएकी थियौ, अभावमा पनि पेटभर खुवाएकी थियौ। तिम्रो काखमा जन्म लिँदा लाटो थिएँ, तिम्रो काखमा जन्म लिँदा लाटो थिएँ, लडीबुडी गर्दै बाठो भएँ, लडीबुडी गर्दै बाठो भएँ। र आज, र आज तिम्रो शीतल छारी छाडेर अन्यत्र टेक्न बाध्य भएँ, र आज तिम्रो शीतल छारी छाडेर अन्यत्र टेक्न बाध्य भएँ। सबैभन्दा ठुलो कुरो, सबैभन्दा ठुलो कुरो तिमी मेरै नरहौली कि भन्ने, तिमी मेरै नरहौली कि भन्ने तातो शङ्काले जल्दो भएँ, तातो शङ्काले जल्दो भएँ। धोका नदेऊ नि आमा, धोका नदेऊ नि आमा, लाटोलाई बाठो बनाएर मात्र तिमीले सुख पाउन्नौ, लाटोलाई बाठो बनाएर मात्र तिमीले सुख पाउन्नौ, बाठोलाई सोझो राजमार्गमा नडोर्याई तिमीले धर पाउँदै पाउन्नौ, बाठोलाई सोझो राजमार्गमा नडोर्याई तिमीले धर पाउँदै पाउन्नौ। किनकि, किनकि म जस्ता कैयौँ मनोहर मुहारहरू, म जस्ता कैयौँ मनोहर मुहारहरू तिम्रै हुकुमका अभिलाषी छन्। श्याम भएर के भो, श्याम भएर के भो, सुन्दर दिल भए पुग्छ, सुन्दर दिल भए पुग्छ, तब त हाम्रा ओठले मुस्कान च्याप्न पाउँछ, तब त हाम्रा ओठले मुस्कान च्याप्न पाउँछ। आज यस मध्यरातमा निद्रा हरण भएको छ, आज यस मध्यरातमा निद्रा हरण भएको छ। ममाथि, ममाथि थुप्रै चोटमाथि चोट पुगेको छ, ममाथि थुप्रै चोटमाथि चोट पुगेको छ। जे होस् भन्ने गरेको 76औं भूमि, भन्ने गरेको 76औं भूमि, जन्माएर धरती टेकाउने आमाभन्दा, जन्माएर धरती टेकाउने आमाभन्दा तिमी कम्की भइनौ, तिमी कम्की भइनौ, किनभने म त तिमीले नै टुक टुक हिँडाएको तिम्रै बच्चा न हुँ, किनभने म त तिमीले नै टुक टुक हिँडाएको तिम्रै बच्चा न हुँ। अहिले म भन्ने हैसियत मलाई दिने, अहिले म भन्ने हैसियत मलाई दिने, तिमीलाई छाडी, तिमीलाई छाडी जीवन यात्रा थाल्नु पर्दाको प्रसव पीडाले, जीवन यात्रा थाल्नु पर्दाको प्रसव पीडाले थलिँदै गएको दीर्घ रोगी भएको छु, थलिँदै गएको दीर्घ रोगी भएको छु, अस्थिर गन्तव्यको शिकार बनेको छु, अस्थिर गन्तव्यको शिकार बनेको छु। कृपया हिजो आज मात्र होइन, हिजो आज मात्र होइन, भोलि पनि तिम्रो आशीर्वचन दिइराख, भोलि पनि तिम्रो आशीर्वचन दिइराख। यस अबुझको माथमा, यस अबुझको माथमा न्यानो हत्केला राखिराख, न्यानो हत्केला राखिराख। यही अपेक्षाले जिउन पाऊँ, यही अपेक्षाले जिउन पाऊँ र तिम्रै नजरभित्र, र तिम्रै नजरभित्र निदाउन पाऊँ। बस माते, यसपटक यतिमै र आज यति नै। धन्यवाद।
म एउटा कुरा स्मरण गर्न चाहन्छु। जब सलभ र म विद्यार्थी थियौँ, हाम्रो न्यु रोडमा भेट भयो, होइन? जलन कता हुनुहुन्छ? यो लिँदै गर्नुहोस् त। भेट भयो। अनि चाहिँ हामीहरू दुवैले पकेट साइजको, अहिलेको मोबाइल साइजको चाहिँ पत्रिका निकाल्थ्यौँ। त्यसलाई गोजिका भन्थ्यौँ हामी, गोजीमा राख्ने हुनाले, होइन? सलभले दुबो भन्ने पत्रिका निकाल्नुहुन्थ्यो, म प्रतिभा भन्ने पत्रिका निकाल्थेँ सम्झनाको लागि। प्लिज जलन।
गुरुहरू राजेन्द्र सलभ र स्नेह सायमी एवं यहाँ उपस्थित समस्त साहित्य अनुरागी मित्रहरू र मेरा दिदीभाइ दाजुभाइहरूमा पनि मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। म जलन चौलागाई, कक्षा 11 दिवस। आजको यस कवि गोष्ठीमा म पनि एउटा छोटो कविता लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। मेरो कविताको शीर्षक रहेको छ नेतालाई आह्वान र कविता यसरी सुरु हुन्छ। हे नेता कति चुस्दछौ अझै पनि पीडित जनतालाई, हे नेता कति चुस्दछौ अझै पनि पीडित जनतालाई, छदायौ पैसाको ढ्याक वाक्क वाक्क करले घित्रो समाई, जनताले कोदाली र कलम माग्दा ए नेता कहाँ थियौ, जनताले कलम र कोदाली माग्दा ए नेता कहाँ थियौ, बुझेनौ इच्छा उनीहरूको तिमीले, बुझेनौ इच्छा उनीहरूको तिमीले बन्दुक थमाइदियौ। माइक समाति मञ्चमा भाषण गर्दा गर्दछौ ठुलो कुरा, माइक समाति मञ्चमा भाषण गर्दा गर्दछौ ठुलो कुरा, पाँच तारे होटलमा बसिदिन्छौ आदेश देश बेच्ने साइत जुरा, पाँच तारे होटलमा बसिदिन्छौ आदेश देश बेच्ने साइत जुरा, लिन्छौ पैसा बाकस भरी गर्छौ आफ्नो रहर पुरा, लिन्छौ पैसा बाकस भरी गर्छौ आफ्नो रहर पुरा, जनताका चाहना रहिरहे सधैँ अपूर्ण र अधुरा, जनताका चाहना रहिरहे सधैँ अपूर्ण र अधुरा, राष्ट्रवादको तिम्रो भाषण सुनि ताली पिट्यो चोकले, राष्ट्रवादको तिम्रो भाषण सुनि ताली पिट्यो चोकले, पुग्यौ सत्तामा देखायौ असलियत, पुग्यौ सत्तामा देखायौ असलियत, शास्ति खेप्यो लोकले।
भान्सा तिम्रो खचाखच जहिल्यै पकवान हजार थोकले। भान्सा तिम्रो खचाखच जहिल्यै पकवान हजार थोकले। तिमीलाई तलब खुवाउने जनता अकाल मर्छन् भोकले। तिमीलाई तलब खुवाउने जनता अकाल मर्छन् भोकले। अपराध बढ्दा मौन राख्यौ किन ती न्यायालयहरू? अपराध बढ्दा मौन राख्यौ किन ती न्यायालयहरू? बनाउँदैनौ कानुन गतिलो आउँछन् प्रलयहरू। बनाउँदैनौ कानुन गतिलो आउँछन् प्रलयहरू। सालीपट्टिको सात र मामातिरको नौ पुस्ते चिन्ता किन? सालीपट्टिको सात र मामातिरको नौ पुस्ते चिन्ता किन? ध्यानमग्न बनी सुन आवाज आज जनताको एकछिन। ध्यानमग्न बनी सुन आवाज आज जनताको एकछिन। अपहरण बलात्कार हत्या हिंसा लौ अब रोक्नु पर्यो। अपराध बलात्कार हत्या हिंसा लौ अब रोक्नु पर्यो। जनताको शिक्षा स्वास्थ्य सुरक्षा लौ अब तोक्नु पर्यो। जनताको शिक्षा स्वास्थ्य सुरक्षा लौ अब तोक्नु पर्यो। चुनावको घोषणा पत्र तिमीले लौ अब घोक्नु पर्यो। चुनावको घोषणा पत्र तिमीले लौ अब घोक्नु पर्यो। समेटी सारा जनता अभिभारा विकासको लौ अब बोक्नु पर्यो। समेटी सारा जनता अभिभारा विकासको लौ अब बोक्नु पर्यो। धन्यवाद।
यसपछि संस्कृति आचार्य र त्यसपछि प्रमित भट्टराई। संस्कृति हुनुहुन्न? ए, प्रमित भट्टराई आउनुहोस्। अब तपाईँहरूलाई थाहा छ कि छैन, जय सर नामुद गजलकार हुनुहुन्छ। मैले जयजीलाई चिनेकै अति उत्कृष्ट गजलकार भनेरै परिचय पाएको थिएँ। आज उहाँ जस्तो सर अब यहाँ ग्लोबल कलेजमा तपाईँहरूको सामु हुनुहुन्छ। उहाँले पनि एउटा गजल पो सुनाउनुहुन्छ कि यसपछि?
सर्वप्रथम यहाँ उपस्थित साहित्य क्षेत्रमा आफ्नो महत्त्वपूर्ण योगदान दिनुभएका दिग्गज व्यक्तित्वहरूमा म आफ्नो न्यानो नमन टक्र्याउन चाहन्छु। यहाँ उपस्थित सम्पूर्णमा नमस्कार। अघि स्नेह सरले भन्नुभएको थियो होला सायद चित्त बुझेन भने कविता लेख्न खोजिन्छ भनेर, र यो कविता पनि मैले चित्त नबुझेरै लेखेको हो। चित्त चाहिँ देशको चित्त दुखेर चित्त नबुझेरै लेखेको हो, देशको एजुकेसन सिस्टमप्रति र हाम्रो नेपाली समाजको चालचलनप्रति। र मेरो कविताको शीर्षक रहेको छ जीवन यात्रा। यो चाहिँ स्ल्याम पोएट्री हो। सो मैले सुरु गरेँ। मलाई अझै पनि याद छन् ती दिनहरू, मलाई अझै पनि याद छन् ती दिनहरू, अझै पनि ताजा छन् ती धमिला सम्झनाहरू। सायद म 3-4 वर्षको हुँदो हुँ अनि समय दसैँको, निधारभरि टीका भएको बेला, त्यो बेला हजुरबुवाले सुटुक्क कानमा आएर भन्नुभएको थियो, छोरा नाति त ठुलो भएर डाक्टर बन्नु। ती शब्द मन्द मन्द स्वरमा मेरो कानमा यसरी परे, मैले ती शब्दहरूलाई आफ्नो मनमा सम्हालेर राखेँ जसरी एउटा प्रेमीले प्रेमिकालाई सम्हालेर राख्छ। त्यो डाक्टर शब्द मेरो मस्तिष्कमा यसरी घुम्न थाल्यो जसरी एउटा सुन्दर फुलको वरिपरि भमरा घुम्छ। ओहो डाक्टर, कति रमाइलो शब्द। जीवनको हरेक खुड्किलामा त्यही डाक्टर शब्दलाई सोच्दै आफ्ना आगामी दिनहरूको प्लान बनाउन थाले, आफ्नो आगामी दिनहरूतिर बढ्न थाले। मेरो जीवन यो डाक्टर शब्दमा यसरी रुमलियो जसरी एउटा कुहिरोमा काग रुमलिन्छ।
तर मेरा सबै सपनाहरू त तब छताछुल्ल भए, यत्र तत्र सर्वत्र छरिए, जब मैले थाहा पाएँ म त विज्ञान विषयमै पो अनुत्तीर्ण भएछु। मानौ कि मेरो त खुट्टा तलबाट जमिनै खस्कियो, अन्धकारका ती काला बादलहरू गड्याङ गुडुङ गर्दै आएर मेरा सारा सपना बोकेर लिएर गए। अनि म सोच्न बाध्य भएँ, मनमा खयालहरू खेलाउन थाले, किन, आखिर किन 3 वर्षको तोते बोली बोल्ने ममताको पाठ सिक्ने उमेरमा किन मलाई रुवाउँदै विद्यालय पठाइयो? किन, आखिर किन बुबाको औँला समाएर संसार देख्ने उमेरमा, संसार चिन्ने उमेरमा मलाई शिक्षकको लट्ठी खुवाइयो? किन, आखिर किन? त्यो दिनदेखि आजसम्मको यात्रामा अनगिन्ती समस्याहरू आए र ती समस्याहरूलाई म घिस्रदै घिस्रदै पार गर्दै अगाडि बढिरहेँ। आज यहाँ आइपुग्दा मैले आफूले धेरै कुराहरू गुमाए जस्तो पनि लाग्छ, तर गुमाएका कुराभन्दा बढी कमाए जस्तो लाग्छ। म तल हेर्छु, म माथि हेर्छु, म सबैतिर हेर्छु, म मेरा बाबालाई पाउँछु, मामु, साथीभाइ, गुरुहरू सबैलाई पाउँछु, तर पाउँदिनँ त केवल मलाई। आज पो बल्ल भान भयो, सबै कुराहरू कमाउँदै जाँदा आफैलाई पो गुमाइएछ। जित्छु भनेर अगाडि बढेको थिएँ, आफैलाई पो हराएछु। तर मेरो यात्रा अझै पनि जारी छ, समाज बदल्नलाई होइन, आफूलाई चिन्नलाई। आज पनि म आफूलाई सोध्छु, आफ्नो अन्तर्मनसँग प्रश्न गर्छु, आखिर को हो म? समाजको इसारामा नाच्ने एउटा कठपुतली? आखिर के हो मेरो लक्ष्य? आफ्नो मन मारेर समाजको मन राख्नु? अनि म सुस्त सुस्त जवाफ पाउँछु, म त एउटा सुँगा, सामाजिक पिजडामा कैद एक सुँगा, समाजको अनुकरण गर्ने एक नाटकको पात्र, एउटा सानो गल्तीले पनि कलङ्कित भएको एक छात्र। म आकाशमा उडिरहेका ती पन्छीहरूलाई सोध्छु, ती जमिनमा घिस्रिने किराहरूलाई सोध्छु, के गरौँ म? कसरी यो समाजबाट मुक्त भएर आफ्नो भावनाका छालहरू पोखौँ? कसरी आफ्ना भावनाका तरङ्गहरूलाई महसुस गरौँ? यो समाजलाई कसरी बदलु? म एउटै जवाफ पाउँछु, सुरुमा आफू बदल, आफू बदलिए त समाज आफै बदलिन्छ। म फेरि जवाफ पाउँछु, जसरी जीवन जिउनलाई जरुरत हुन्छ श्वासको, फुललाई सुगन्धित हुन जरुरत हुन्छ सुवासको, त्यसै गरी यो जीवन सार्थक बनाउन जरुरत हुन्छ आत्मविश्वासको। धन्यवाद।
धेरै धेरै धन्यवाद। हाम्रो विद्यार्थी मित्रहरूको कविता वाचन यहीँ सकियो। यो दिइएको कविताहरूमध्ये म अब जय सरलाई आफ्नो गजल वाचनको लागि म अनुरोध गर्दछु। र यो बीचमा म एउटा यहाँहरूलाई के भन्न चाहन्छु भने, हामीहरू जब विद्यार्थी थियौँ यो कविता वाचन नै गैर कानुनी थियो। हामीहरू त्रिचन्द्र कलेज, त्यो उता आरआर कलेजको तालचा लगाएको ढोकाबाट माथि गएर हामीहरू यसरी साहित्यिक कार्यक्रमहरू गर्थ्यौँ। आज तपाईँहरूको समयमा कलेजकै व्यवस्थामा अब एक्सप्लोर आइडिया भन्ने यस्तो राम्रो टिम रहेछ, होइन? जय सर जस्तो नामुद गजलकार पनि हुनुहुन्छ। यसरी एयर कन्डिसन कोठामा बसेर हामीले कविता वाचन गरिरहेका छौँ नि। यस्तो माइक सिस्टम हाम्रो पालामा माइक कहाँ हुन्थ्यो र, थिएन। र यो यसरी समय परिवर्तन हुँदै आएको छ। म चाहन्छु, म आशा गर्छु यहाँहरूले कवितालाई अघि नै भाइले भन्नुभयो जस्तै अझ धेरै माया गर्नुहुनेछ। म अब जय सरलाई गजल वाचनको लागि अनुरोध गर्दछु र मेरो साथी सलभजीलाई अगाडि निम्त्याउँछु र ताकि यसपछि यो कविताको बारेमा, ट्रेन्डको बारेमा मेरो मित्र राजेन्द्र सलभजीले भन्नुहुनेछ। गजलको लागि जय सर।
हुन्छ, म एउटा गजल सुनाउँछु। शृङ्गारिक सुनाऊ अथवा देशप्रेमको, माया प्रेम कि देशप्रेम भन्नुहोस्। ल, माया प्रेमको त पनि फेमिनिस्ट पर्सपेक्टिभ भन्छ नि होइन, फिमेलको तर्फबाट बोलेको है। यो म होइन, एकजना कुनै फिमेल बोल्दैछन्, एउटी प्रेमिका हुन सक्छिन्, एउटी श्रीमती हुन सक्छिन्, श्रीमानको अगाडि, प्रेमीको अगाडि है। के भन्छन् उनले? जुनीभरि चोखो माया, जुनीभरि चोखो माया गरी भन्नु है मलाई। प्रेमिकाले प्रेमीलाई भन्दैछिन्, श्रीमतीले श्रीमानलाई पनि हुनसक्छ। जुनीभरि चोखो माया गरी भन्नु है मलाई, माया गरी बोलाउँदा चरी भन्नु है मलाई, माया गरी बोलाउँदा चरी भन्नु है। गरगहना लाली पाउडर गाजलु र टिका लगाई, गरगहना लाली पाउडर गाजलु र टिका लगाई, तिमी सामु आउँदाखेरि, तिमी सामु आउँदाखेरि परी भन्नु है मलाई, माया गरी बोलाउँदा चरी भन्नु है मलाई, परी भन्नु है। घाम लाग्दा घाम भन्नु, जुन लाग्दा जुन, घाम लाग्दा घाम भन्नु, जुन लाग्दा जुन, बादल लागि पानी पर्दा झरी भन्नु है मलाई, परी भन्नु है। कहिले काहीँ केही कुरामा, कहिले काहीँ केही कुरामा, कहिले काहीँ केही कुरामा गल्ती भयो भने, थाहा छँदैछ हैन? कहिले काहीँ केही कुरामा गल्ती भयो भने, नजिक आई प्यारी I am sorry भन्नु है मलाई, माया गरी बोलाउँदा चरी भन्नु है मलाई, परी भन्नु है। Thank you.
तपाईहरुलाई थाहा भयो नि जय सर कति राम्रो गजल गाउनुहुन्छ। गजलमा एउटा विशेषता के हो भने हरेक लाइनमा एउटा भावनात्मक पञ्च हुन्छ, हैन? एउटा लाइन भनिसकेपछि अर्को लाइनमै एउटा मिठासको भाव आउँछ। म अब मेरो मित्र राजेन्द्र सलभजीलाई अगाडि निम्त्याउँछु र अहिले वाचित कविताहरूको बारेमा आफ्नो भनाइ र हाम्रो तर्फबाट धन्यवाद पनि दिइदिनु हुन हार्दिक अनुरोध गर्छु।
जय सरले पछि पढ्नु भएको छ है सबैभन्दा। मैले अघि तपाईहरुको कविता सुन्दै गर्दा मलाई केही कविताहरू मजा लागे हैन। त्यो उमेरमा हामी त्यतिको कविता लेख्दैनथ्यौँ वास्तवमा स्वीकार गर्ने हो भने। र कहीँ कहीँ मैले कविता सुनिरहँदाखेरि के भयो भने तपाईहरुले अङ्ग्रेजी सिनेमा पनि हेर्नुहुन्छ, नेपाली सिनेमा पनि हेर्नुहुन्छ हैन? कुन चाहिँ बढी मनपर्छ? अङ्ग्रेजी बढी मनपर्छ हैन? किन? कन्टेन्ट। त्यहाँ एउटा कुरा भनेको छ, एउटा कुरालाई मात्रै त्यो फिल्मभरि एक्सप्लेन गरिरहेको छ कि त्यसले धेरैवटा कुरा छैन हैन। त्यो नेपाली सिनेमाहरू प्राय हेर्नुभयो भने म आफै पनि बनाउँछु अनि त्यस धेरैवटा कुराहरू भन्नुपर्ने अनि त्यो धेरैतिर बहकिएको जस्तो है। अब मैले जोड्न खोजेको कवितासँग, जुन कवितामा तपाईहरुले एउटा कुरा मात्रै गर्नुभयो, एउटा विषयलाई मात्रै लिनुभयो भने त्यो सुन्दा मजा आयो हैन। त्यसपछि त्यसलाई त्यो धेरैवटा कुरा भन्न खोज्दाखेरि चाहिँ त्यो बहकिए जस्तो हुने है, धेरै कुरा भनिराख्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। अघि पढ्नुभयो एउटा भाइले कविता हैन, स्ल्याम पोएट्री भनेर हैन, कसले पढ्नुभयो हैन? अनि कस्तो भने राम्रो आइरहेको थियो नि त्यो कविता, अनि जब ऊ विज्ञानमा अनुत्तीर्ण भयो भन्छ नि, मेरो लागि त त्यो कविता त्यहीँ टुङ्ग्यो के। त्यसपछि फेरि त्यसलाई एक्सप्लेन गर्न थालियो नि हैन, धेरै कुरा गर्न थालियो। त्यसपछि त्यो कविताले जुन त्यो सुरुमा मजा लिइरहेको थियो नि, त्यो मजा हरायो के त्यहाँनिर है। त्यो सुन्नुभएको छ नि भाइले है, मैले भनेको कुरालाई बुझ्ने कोसिस गर्नुहोस् है मैले। अनि अर्को बहिनीले पढ्नुभयो एउटा महिलाको कुराहरू, पीडाको कुराहरू हैन, ती कुराहरू पनि राम्ररी आइरहेको थियो, तर लामो हुँदै जाँदा कता कता ती कुराहरू बहकिए कि भन्ने खालको कुराहरू आयो हैन। त्यो त्यति धेरै जानुपर्छ जस्तो लाग्दैन बहिनी, ती हुनुहुन्छ हैन है, तपाईँले एकदम राम्ररी पढिराख्नु भएको थियो हैन, तर त्यो धेरै लामो बनाउनु भयो के। त्यसलाई एकचोटि आज तपाईँ बसेर त्यसलाई लगभग 60% घटाइदिनुहोस् त्यो कुरालाई, त्यो एउटै कन्टेन्टलाई 40%मा ल्याउनुहोस्, त्यो कविता अझ बलियो हुन्छ। त्यही कविता हो, त्यो कविता अझ बलियो हुन्छ मलाई लागेको कुरा है। तपाईँलाई नलाग्न सक्छ, स्नेहलाई पनि नलाग्न सक्छ, जय सरलाई पनि त्यो कुरा नलाग्न सक्छ, किनभने फरक फरकलाई फरक फरक लाग्छ। मलाई राम्रो लागेको कुरा अरूलाई राम्रो नलाग्न सक्छ, अरूलाई नराम्रो लागेको कुरा मलाई राम्रो लाग्न सक्छ, होइन? त्यो मानव स्वभाव हो। त्यसकारण मैले भन्नुपर्दा मैले त्यो कुराहरू भने। म आफूले लेख्दा पनि म धेरै लामो लेख्न रुचाउँदिनँ, म एउटै कुरालाई छोटो मात्रै लेख्न रुचाउँछु। मलाई धेरै साथीहरूले भन्छन् त किन रिराइट गर्दैनस्, म रिराइट गर्दिनँ। मलाई त्यति बेला जे मनमा लाग्यो म त्यही भन्ने हो, राम्रो लागे लाग्छ, नलागे लाग्दैन, त्यो होइन, मेरो आफ्नो सोचाइ त्यस्तो, म गलत पनि हुन सक्छु। तर सामान्य रूपमा अर्को एउटा कुरा चाहिँ म के देखेँ भने तपाईँहरूले राम्ररी पढ्नुभयो, तर पढ्दा पढ्दै अलिकति अप्ठ्यारो माने जस्तो, धकाए जस्तो, होइन, त्यो के भन्छ हेजिटेसन के हो त्यो, अलि डर लागे जस्तो, नयाँ मान्छेहरू भयो भने होइन, त्यो दुवैजना बहिनीहरूले पढ्दाखेरि अलि अप्ठ्यारो मानिराख्नु भएको, पटक्कै नमान्ने कि त्यो अप्ठ्यारो, होइन, बताइ छ नि त को हो को अगाडि बस्ने मान्छे, मैले जानेको छु र त म यहाँ उभिएको छु नि, होइन? अहिले पनि मलाई सुन्दै हुनुहुन्छ नि तपाईँहरू, मैले जानेको छु र त मेरो कुरा सुन्ने हो। म क्लासमा पढाउँदा पनि त्यही हो, तपाईँहरूको त क्लासमा कम हुन्छ होला, हाम्रो क्लासमा त 100-150 जना हुन्छन् है। त्यो मैले बोलेको भन्दा सास फेरेको स्वर आवाज नै ठुलो हुन्छ, माइक पनि हुँदैन, हामीले यत्तिकै पढाउने गर्छौँ। तर कस्तो भने तपाईँ आफूले जे गर्दै हुनुहुन्छ त्यसमा चाहिँ कन्फिडेन्ट हुनुहोस्। गल्ती गरे पनि गरेँ, सकिगयो नि, के भयो र, गल्ती त गरेँ एकचोटि, अर्को पटक साथीले भन्ला तैँले त्यहाँनिर बिगारेको थिएछ, अर्को पटक नबिगारौँला, होइन, त्यो फरक पर्दैन कि। तर तपाईँ जब आफू नर्भस भइहाल्नुहुन्छ त्यति बेला तपाईँले गल्ती नगरे पनि अरूलाई के लाग्छ भने तपाईँले गल्ती गर्दै हुनुहुन्छ जस्तो, होइन? कलेजमा नम्बर कम आयो भने सानसँग घरमा जाने नि बुवालाई, ए फर्स्ट क्लास भयो नि, राम्रो भयो नि, के हो यति आयो नम्बर, के भयो र योपालि यति आयो भन्ने। पहिले त्यो भनेपछि बुवाले पनि तपाईँलाई केही भन्नुहुन्न नि, पहिले गएर यसो गरेर गएको छु नि बिगारिस् तैँले भन्ने हुन्छ। त्यो पहिले अनुमान दिइसक्यो, तपाईँले अनुमान नदिनुहोस् अरूलाई। तपाईँले अरूलाई के भन्नुहोस् भने म I am the best, मैले गरेको कुरा राम्रो छ, मैले भनेको कुरा मेरो कुरा हो नि, मैले भनेको तपाईँलाई मन पर्नै पर्छ भन्ने त जरुरी छैन, मन पर्न पनि सक्छ नपर्न पनि सक्छ, मन पर्यो राम्रो, मन परेन मतलब छैन, होइन? तपाईँहरूको भाषामा भन्छ नि एउटा त्यो आजकल खुब युज हुने कुरा, मन परेन बाल मतलब भन्छ नि है, त्यही हो है। अघि एकजना भाइले भन्नु पुरानो कुराहरू भयो, म नयाँ कुराहरू पढ्छु, अचेलको नयाँ युग होइन हो, त्यो तपाईँले भनिरहनु पर्दैन, तपाईँको कविताले भन्ने हो, होइन? मैले भन्दा मलाई पनि के लाग्छ, मैले नयाँ कुरा भने हो नि, म पुरानै कुरा भने पनि के लाग्छ भने मलाई म नयाँ कुरा भने हो। त्यो तपाईँको कविताले बोल्नुपर्छ। र अर्को कुरा मैले फिल गरेको ठाउँ ठाउँमा तपाईँहरू त्यो कविता भन्दै जाँदाखेरि किनकि, यस कारण भन्ने यस्ता शब्दहरू युज गर्नुहुन्छ नि, त्यो युज नगर्नुहोस् के। कवितामा त्यस्ता शब्दहरू हामी युज गर्दैनौँ। यो हो, यस कारणले यस्तो भएको हो, यस किनकि यस कारणले है, यो कुराहरू चाहिँदैन के। मलाई लागेको कुरा मैले भन्ने हो, बुझ्दैन भन्नुभयो नि बुझ्छन्। तपाईँले अघि जुन भन्दै हुन्थ्यो कुरा, तपाईँको कुरा तपाईँको पाठक तपाईँको श्रोताले बुझेन भने तपाईँको कमजोरी हो त्यो। तपाईँले बताउनु पर्दैन, त्यसलाई एक्सप्लेन पनि नगर्नुहोस्, होइन? र एउटा कुरा के बुझ्नुपर्छ भने पाठक तपाईँभन्दा बढी शक्तिशाली छन्, बढी समझदार छन् तिनीहरू, होइन? हामीले भन्छौँ उनीहरू मजाले बुझ्छन्, एकचोटि बुझेन त अर्को पटक त बुझ्छन् नि त्यो कुरा, होइन? त्यस कारण त्यो अप्ठ्यारो पनि मान्नु हुँदैन, बुझ्दैनन् भन्ने पनि होइन। तर मलाई मजा चाहिँ के लाग्यो भने फरक किसिमले लेखिराख्नु भएको छ। एकजना भाइले छन्दमा पनि पढ्नुभयो, होइन? एक दुई ठाउँमा बिग्रे जस्तो लाग्यो मलाई, जय सरलाई बढी थाहा होला, होइन? त्यो पढ्दाखेरि नि एक दुई ठाउँमा अलिकति, होइन, तपाईँको त्यो एउटा दुईवटा शब्दहरू बढी, अक्षर बढी भयो जस्तो, होइन? लयमा त्यस्तो भइरहेको हुन्छ, होइन? अब त्यो तिमीलाई भन्दा राम्रो लामो भयो भने तिमीलाई भनिदिन्छौँ नि हामी, त्यो तिमीलाई भन्ने बित्तिकै छोटिन्छ नि त्यो, त्यस्ता कुराहरू। नभए एकदम राम्रो थियो तपाईँको कुरा, तपाईँको कुरा एउटै कुरा आएको थियो, मजाले आएको थियो नि त्यो कुरा, होइन? मजा लागेको थियो। तर समष्टिगत रूपमा भन्दाखेरि मलाई चाहिँ सुनेर मजा आयो। स्नेह सरलाई के आयो थाहा छैन, मलाई चाहिँ मजा आयो। र तपाईँहरूलाई एक्सप्लोर आइडिया टिमलाई, जय सरलाई, ग्लोबल कलेजलाई र सबभन्दा बढी हाम्रो साथी किशोर डङ्गोल जसले यो प्रोग्राम कोअर्डिनेट गरेर राख्नु भएको छ, हामीलाई यसरी जाउँ, युवाहरूको माझमा कविता पढ्नुपर्छ, सुन्नुपर्छ भन्नुभएको छ, किशोर डङ्गोललाई धेरै धेरै धन्यवाद।
यो कार्यक्रम यही सकियो। अब नमरी बाँचे कालले साँचे फेरि भेटौँला।